अब लिङ्ग्विस्टिक्स नेपालीमा। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु। सम्पूर्णलाई नमस्कार। आज मैले लिङ्ग्विस्टिक्स अन्तर्गतको ब्रान्चेस अफ लिङ्ग्विस्टिक्स अन्तर्गतको न्युरोलिङ्ग्विस्टिक्स भन्ने टपिक लिएर आएको छु। र न्युरोलिङ्ग्विस्टिक्स भन्ने यो नयाँ टपिक पनि हो। कम्प्युटरसँग सम्बन्धित कम्प्युटेसनल लिङ्ग्विस्टिक्स, न्युरोलिङ्ग्विस्टिक्स यो बिल्कुलै नयाँ टपिक हो। त्यही भएर नयाँ टपिकमा विद्यार्थीहरूलाई अलिकति कन्फ्युजन पनि हुन्छ भनेर मैले यसलाई सरल रूपमा बुझाउनलाई प्रयत्न गरिरहेको छु। न्युरोलिङ्ग्विस्टिक्स, लिङ्ग्विस्टिक्स भन्ने बित्तिकै study of the language or scientific study of the language is called linguistics. Neuro plus linguistics, neuro plus linguistics भएर यो शब्द बन्यो। न्युरो भन्ने बित्तिकै के भयो? ब्रेन, ब्रेनसँग रिलेटेड भयो। सेन्ट्रल नर्भस सिस्टम, हाम्रो सेन्ट्रल नर्भस सिस्टम अथवा neuro linguistics, the study of language. Linguistics भनेको स्टडी अफ ल्याङ्ग्वेज भयो in relation to brain, in relation to neuro अनि इन रिलेसन टु ब्रेन, ब्रेनसँग सम्बन्धित भयो। त्यही भएर यसलाई न्युरोलिङ्ग्विस्टिक्स भनेर भनियो। The study of language, the study of language in relation to brain is called neurolinguistics. न्युरोलिङ्ग्विस्टिक्सले चाहिँ सेन्ट्रल नर्भस सिस्टमले कसरी म्यासेज रिसिभ गर्छ र कसरी ट्रान्समिट गर्छ त्यसलाई अध्ययन गर्छ र त्यसमा कुनै अवरोध आयो भने के कस्तो कस्तो इफेक्ट पर्छ, हाम्रो ब्रेनमा कस्तो इफेक्ट पर्छ भन्ने कुरा अध्ययन गर्दछ। लेफ्ट हेमिस्फियर भन्छ यसलाई। बित्तिकै ब्रेन भनेको दिमाग भयो। दिमागमा हाम्रो दुईवटा पार्ट हुन्छ, राइट पार्ट र लेफ्ट पार्ट। राइट पार्टलाई हाम्रो राइट हेमिस्फियर भन्छ, लेफ्ट पार्टलाई लेफ्ट हेमिस्फियर भन्छ। लेफ्ट हेमिस्फियर, अब हाम्रो स्पिच प्रोडक्सनको लागि लेफ्ट पार्ट युज हुन्छ अथवा लेफ्ट हेमिस्फियर युज हुन्छ। देब्रे पार्ट, ल देब्रे पार्ट लेफ्ट हेमिस्फियर, यो ब्रेनको पार्ट भयो। फ्रन्ट एन्टेरियर एरिया भन्छ यसलाई, यसलाई पोस्टेरियर एरिया ब्याक पार्ट भयो। फ्रन्ट भन्ने बित्तिकै यो अगाडिको पार्ट भयो। यो पार्टको बिचतिर, योतिर बिचतिर के हुन्छ? Broca's area, Broca's area अनि वर्निकाज एरिया, दुईवटा एरिया हुन्छ। यसको अलिकति पछाडिपट्टि वर्निकाज एरिया र अलि अगाडिपट्टि यहाँ त्यसलाई जोडेको नर्भ्सहरूले जोडेको हुन्छ, दुइटैलाई कनेक्सन हुन्छ। दुइटैलाई कनेक्सन भएको नर्भ्सहरूलाई आर्कुएट फेसिकुलस भन्छ। खास हामीले जो बुझ्न पर्ने ब्रोकाज एरिया र Wernicke's area. Broca's area production of the speech, स्पिचको प्रोडक्सनको लागि हाम्रो यो पार्ट युज हुने भयो। यहाँबाट स्पिचको प्रोडक्सनको लागि लेफ्ट हेमिस्फियरको लेफ्ट पार्टको, ब्रेनको लेफ्ट पार्टलाई लेफ्ट हेमिस्फियर भन्छ। लेफ्ट पार्टको यो अगाडिको पार्ट, यो पार्टमा ब्रोकाज एरिया हुने भयो। ब्रोकाज एरिया चाहिँ केसँग सम्बन्धित भयो? प्रोडक्सन अफ the speech, स्पिचको प्रोडक्सनसँग सम्बन्धित भयो अथवा बोलाइसँग सम्बन्धित भयो। स्पिच प्रोडक्सन कसरी हुन्छ। र वेर्निकाज एरिया, पछाडिको एरिया चाहिँ वेर्निकाज एरिया चाहिँ अन्डरस्ट्यान्डिङ अफ the speech, बुझ्नेसँग सम्बन्धित हुन्छ। अरूले बोलेको कुरा बुझ्ने, अरू केही देखेर बुझ्ने, चिन्ने, त्योसँग सम्बन्धित चाहिँ वेर्निकाज एरिया भयो। र एउटा मात्रै ड्यामेज भयो भने पनि हामीलाई त्योसँग सम्बन्धित रोग लाग्ने भयो। ब्रोकाज एरिया ड्यामेज भयो भने अन्डरस्ट्यान्डिङसँग सम्बन्धित रोग लाग्ने भयो र वेर्निकाज एरिया ड्यामेज भयो भने अन्डरस्ट्यान्डिङसँग सम्बन्धित रोगहरू लाग्ने भयो। Broca's area is damage, there is difficulty in the production of speech. Broca's area damage भयो भने स्पिच प्रोडक्सनमा हामीलाई समस्या हुन्छ। वेर्निक्स एरिया ड्यामेज भयो भने स्पिच अन्डरस्ट्यान्डिङमा समस्या हुन्छ। यससँग सम्बन्धित समस्याहरू पनि यहाँ दिएको छ। न्युरोलिङ्ग्विस्टिक्सले के के अध्ययन गर्ने भयो अथवा के के स्टडी गर्ने भयो भन्दा त हाम्रो स्पिचसँग सम्बन्धित एफाजियामा defect in production, defect in production भन्ने बित्तिकै हाम्रो के भयो? ब्रोकाज एरिया ड्यामेज हुने बित्तिकै हामीलाई के रोग लाग्ने भयो? एफाजिया भन्ने रोग लाग्ने भयो, जसको कारणले हामीलाई डिफेक्ट इन प्रोडक्सन, प्रोडक्सनमा समस्या हुने भयो, बोल्न अप्ठ्यारो हुने भयो। अर्को अटिजम ड्यामेज भयो भने हाम्रो डिफेक्ट इन अन्डरस्ट्यान्डिङ, बुझ्न गाह्रो हुने भयो, बोलेको कुरा त सुन्छ तर बुझ्दैन, अटिजम।
त्यसलाई अटिजम भन्छ। कसैले बोलेको कुरा, हामीले बोलेको कुरा हामीले गाउँघरमा पनि हेरौँ अथवा सहर बजारमा पनि हेरौँ, हामीले बोलेको कुरा चाहिँ उसले बुझ्छ तर फर्काउन सक्दैन, बोल्न सक्दैन, त्यसलाई के भयो? एफाजिया, डिफेक्ट इन प्रोडक्सन, यो भयो, यो समस्या छ उसलाई। बोल्न सक्छ कसैले चाहिँ बोलिरहेको हुने हुन्छ, तर हामीले डिफेक्ट इन अन्डरस्ट्यान्डिङ, बुझ्दैन, अरूको कुरा बुझ्दैन, आफूले एकहोरो बोलिरहने, अरूको कुरा चाहिँ बुझ्न गाह्रो भयो भने त्यसलाई चाहिँ अटिजम लाग्यो। फिनिक्स एरियामा ड्यामेज भएको हामी भन्ने हामीले सम्झिने। यही कुराहरूलाई हामीले अब सर्टकटमा हेरौँ। न्युरोलिङ्ग्विस्टिक्स भन्ने बित्तिकै the study of language in relation to brain, ब्रेनसँग सम्बन्धित भएर ल्याङ्ग्वेजको डेभलपमेन्टसँग सम्बन्धित भएको भएर यसलाई लिङ्ग्विस्टिक्सलाई किन साइन्स भनेको त भन्दा लिङ्ग्विस्टिक्स हामीले पढिरहेछौँ, यो साइन्सै हो एउटा। Speech pathology, speech therapist, speech therapist हुनलाई यो सब्जेक्ट पढेकै हुनुपर्छ लिङ्ग्विस्टिक्स, जस्तो उसले स्पिच थेरापी गर्नै सक्दैन। स्पिचसँग सम्बन्धित कुराहरूको, ब्रेनसँग सम्बन्धित कुराहरूको, ब्रेन र ल्याङ्ग्वेजसँग सम्बन्धित कुराहरूको अध्ययन गर्ने भएर यसलाई न्युरोलिङ्ग्विस्टिक्स भन्यो। र हामीले ब्रेनको डिफ्रेन्ट पार्ट्सहरूको पनि अध्ययन गऱ्यौँ र कुन पार्ट्स ड्यामेज भएर कुन प्रकारको समस्या आउँछ भन्ने पनि यसरी अध्ययन गऱ्यौँ हामीले। र आजको लागि हामीले क्लास यति नै गर्छौँ। हस्त,